अझै छ टमाटर त योभन्दा धेरै छ, आधाभन्दा धेरै त अझै छ, आधा कुहिएछ। खन्दाखेरि जरा खनिदिनु भएछ होइन, पोक्लोक्कै उत्तानो पारिदिनु भएछ, अन्त झिमिरिक्कै मरेछ दुइटा बुटा। हेर्नु यहाँ लसुन फलेको एक डोको छ क्या हो। Hello, welcome back to my channel and welcome back to my another vlog. सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। यहाँ बारीदेखि हे साइला तिम्रै मायामा बारुली लाग्छ किन रातमा। हेर्नु त राम राम टमाटो टमाटो हेर्नु न, एकदम दामी बुटा नसुताको टमाटर भइ छारेछ नि यहाँ त। उलिलिली उलिलिली हेर्नु त। ए माइलागढ, ए माइलागढ, झुम्कानाहरू यहाँ फुलिसके, यस्ता भइसक्यो यहाँ बोडी। लसुन त पानी आयो नि त अस्ति दुईचोटि। यहाँ दुई चार भए पनि मकै यस्तो हलक्क भएछिन्, उता पनि मकै हुँदैछिन्। अनि त्यहाँ उता पछाडि पनि लगाएको मल राम्रोसँग पुगेको छैन क्या हो। अनि टपानी छ नि त। अनि यहाँ सर्लक्क मकै लगाएको छु। झुम्कानाले रुख भएपछि यत्रो टल भएपछि। यो खन्दाखेरि जरा खनिदिनु भएछ होइन, पोक्लोक्कै उत्तानो पारिदिनु भएछ, अन्त झिमिरिक्कै मरेछ दुइटा बुटा। के भन्ने अब यस्तो। त्यहाँ पनि झिमिरिक्कै जरै उत्तानो पारिदिनु भएछ। मालिक साहबको ढङ्ग फेरि रङ्गै ल्याउने छ फेरि रङ्गै ल्याउने। ओ हेर्नु त यहाँ लसुन यहाँ झिमिरिक्कै मरेको थियो नि मेरो लसुन अल्पायुमै यस्तो गोड्नु पऱ्यो, किनकि कुहियो क्या। पानीले गर्दा चिसोको चिसो भयो, चिप्पिन पाएन, बुटा कुहियो मऱ्यो, बुटा मरेपछि त सकिहाल्यो। हेर्नु यहाँ लसुन फलेको एक डोको छ क्या हो। जतासुकै नफालिदिनु मालिक साहब, मलाई टिप्न गाह्रो हुन्छ, देख्न पनि गाह्रो हुन्छ होइन। लसुनको अनार, त्यहाँ प्याज, त्यहाँ फेरि मकै बोडी छरे हम के ऊ त्यहाँ, यहाँ पनि प्याज, टमाटर हेर्नु के। ए भरे उस्तो दालचिनी कत्रो रुख भएछ। हे साइला तिम्रै मायामा बारुली लाग्छ लसुन, मेरा लसुन। ए टमाटर बुटै सकेछ कि रातै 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 भएर। यो हेर्नु त, ए भरे यो रातै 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 पाकेर हेर्नु त त्यहाँ सर्लक्कै। ऊ त्यहाँ पछाडि पनि छ क्या अलिकति एउटा दुइटा बुटा सर्लक्कै पाकेछन् के अरे। यहाँ मैले ढलाइदिएको भर्खर। ऊ त्यहाँ त सिँगेर चाहिँ एउटा के हो, यसलाई यस्तो यस्तो गराइदिएको। ल यो त खडै छ के हो र, यसलाई त म के हो, मोटो भएर के हो, धेरै ठुलो भएर लाज्नु भयो कि। यहाँ त एउटा खडै छ त। ल ल ल ल ल, यस्तरी लात्ताले हातले गर्दै किचिदिएको मैले। यो पछौटी मागोको प्याज हो क्या यो, आलु खाएपछिको प्याज हो। सर्लक्क ढलाइदिउँ। यो प्याज हो। यो बोडी त्यहाँ अलिकति उतातिर पुगेन छ, यतातिर त भएछ। मकै एउटा दुइटा यहाँ लाउनु भयो, मकै एउटा दुइटा एउटा लाउनु जति छ बिउ नछोडेर। हेर्नु त पाकेर सब टिप्न छ, आधा त अझै काँचै छ, आधा पाके छन् हेर्नु त सर्लक्कै राम राम। पछाडि एउटा दुइटा बुट छ। फापर त गोड्नु पर्यो। अनि चम्सो त फल्दैन नि क्या, धन्य त यहाँ त सिक्सन त भएछ नि के अरे। म अलि दिन नआएको त 2 हप्ता 15 दिन आएन, म 15 दिनमा आएँ बल्ल। के गर्नु हेर्नु त सर्लक्कै यस्तो छ त फेरि हेर्नु त। ए बिचरा टमाटर यत्रुकै छ क्या खन त। नि फापर लिपिएछ, खोइ कहाँ खोज्ने यो फापर? ओहो गोड्न पऱ्यो यो फापर त। यो चम्सुर कहिले फल्ने हो? कहाँ फल्छ यो चम्सुर? यस यहाँ फल्छ, यहाँ फल्छ, कहाँ फल्छ? ए बा धनियाँ त यहीँभित्र सिला टिप्ने पो भएछ त। हेर्नु त पाकेर बिचरा यस्तो भएछ त धनियाँ त। कठै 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 के देख्नु परेको। दालचिनी कत्रो भयो, मिठो खाले गुलियो छ। मेरो काम त कति पेन्डिङ छ भाइ, पुरा यो टिप्न छ। म त्यो टिप्न जान्छु पहिला। यहाँ त मेरो लसुनको अनार यहाँ पनि यस्तो टिपिसकेँ, यति भयो। एक डोको आउला भनेको त यत्रो यत्रो फल्नु त फलिन् कि बिचरा। ए भरे बोट पहिल्यै भर्खर लाउरे हलहल हुँदा बित्तिकै झिम्रेको मरे। ठिकै छ, यो पनि खान पाए हुन्थ्यो यसलाई। यहाँ पनि छ कि मान्छे यत्रो छ। अनि म चाहिँ यता यहाँ टमाटर टिपेँ मैले मसिनो खाला। अनि यहाँ छ कि लपक्कै यहाँ जाँदैछु कि म।
उहाँ पनि छ। यो फेरि अर्कै खाले, यहाँनिर फेरि पहेँलो खाले पाक्छ कि फल्छ कि, एउटै रुख पोहोर पनि थियो। उ त्यहाँ एक झोपा रहेछ। यो र यो पहेँलो खाले। मकैटी कुटाउनु भएछ। खुर्सानीलाई भाँचेर हालिदिएको, फेरि कोपिला हालेछ, पुरै फल्नलाई सटलक्कै कोपिला हालेर चाहिँ बिचरा जिरे हो क्या यो। हे कागती आइसाल फल्देऊ, चमत्कार देखाइदेऊ, अनि बल्ल खान्छ। ए हेर्नु त, दुई चार भयो भने यस्तो छ यहाँ। यति टिपिसकेँ, यहाँ यस्तो छ लपक्कै। हे टमाटो, यति टमाटो छ। या यस्ता टिपेर मैले सटलक्क लगेर यसलाई सस बनाउँछु कि, अमिलो टक्क बनाउँछु। धेरै छ नि त त्यो, त्यत्रो आमामामा, सब सस बनाइदिन्छु। यस्तो टमाटरको त होइन, दामी हुन्छ। अस्ति पनि थोरै बनाएको छु। के को त फाल्टु राख्नु त नि होइन, अनि किन बेकारमा वेस्ट गर्नु त भएन नि त। वेस्ट अफ फुड, बिना औषधिको अर्ग्यानिक फलहरू छ भने वेस्ट नै गर्ने का। ए तेरिका, एउटा हातले काम हुन्न क्या, दोनों हात चाहिए हो त है। ए मौसम कस्तो छ, पानी पर्ला पर्ला जस्तो बादल लिएको, पुरै बादल हो नि त। हो चरा उडियो खाने आकाशमा। हो कति साह्रो छ, त्यही भएर कुटाउनु क्या, त्यसलाई कुटाएर सुताइदिनु, कुटाउनु भाँचिदिनु, कुटाउनु भाँचिदिनु, झार पुरै फालिदिनु के, कुटाएर झार फालिदिनु, अनि गोड्नु पर्दैन, अनि भाँचिदिनु बल्ल दामी हुन्छ। पोहोर कति फस्टाएको थियो त्यस्तै गरेर, अहिले त यत्तिकै बाँझैमा पल्टाइदिएँ मैले त, प्याज खै फल्छ कि नै, खुकुलो हुन्छ कि, हल्का खुरुखुरु पारिदिनु न झार फाल्नको लागि। यति चाँडो मकै खानु पाइन्छ कि भन्ने आशा छ। यस्तो हालतमा छु। मेवाको रुख मऱ्यो। पसिना पसिना आएदेखि के के हो के के हो काम, केही नगरे जस्तो लाग्छ। तर दुबो कति छ क्या यहाँ, यस्तो दुबो, राम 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 राम। यो दुबो त नचाहिने ठाउँमा यति फैलिन्न के। ल मैले टमाटर टिप्छु हस्। यो अठिलोवाला, यो अझै सेत सेतोवाला, भोलि पर्सि पाक्नेवाला, यो अबिका अबिकी खानेवाला, यो त झनै अबिका अबिकी खानेवाला। यसलाई सटलक्क धोएर, यिनीहरू सबलाई धोएर, यिनीहरू चाहिँ धुनु हुँदैन, ओभान राख्नुपर्छ। यो बेथेको साग, बेथेको साग पनि लिएको छु। हे साइला, अझै छ टमाटर त योभन्दा धेरै छ, आधाभन्दा धेरै त अझै छ, आधा कुहिएछ। असिनाले गर्दाखेरि मेरो टमाटर कुहिएछ, अस्ति असिना पानी आएको थियो। लसुन पनि अब कुहियो के अरे, अनि झिम्लिके भएको मैले लिएँ। अब एउटा दुइटा यतिलाई कुरेर बस्ने कुरो त भएन, सबै लिएँ। अब सुकाउनु पऱ्यो, खाइहाल्ने हो यसलाई चाहिँ। खाना खाँदा कति सकिन्छ र होइन, एक झोला लिएछु। हे अनि यहाँनिर एउटा जन्तु, यस्तो जन्तु फेला पऱ्यो। के जन्तु होला यो है, के को ठोडो यो? योमा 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 के खालको सेपमा जन्मियो है यिनी? आम्याम्याम, के हुन्छ भन्दाखेरि के भयो? ए बरे यसको सकल। यिनी सबको भिडमा यिनी एक्लो के जन्मियो होला नि यस्तो सुगा ठोडे? सुगा ठोडे हेर त। ए बरे सुगा ठोडे ठोर चाहिँ यस्तो घन्टी जन्मे क्या हो? ओहो, घन्टी जन्मे यस्तो के हो यो है? पत्ता नै, म त केही अलमलमै परेँ नि। ए बा नि, यत्रो दुनियाँको भिडमा एक्लो अनौठो व्यक्तिको जन्म भएछ। ए बरे सुगा ठोडे यस्तो छ क्या राम्रो राम्रो। यस्तो झुन्डे थियो, यस्तो झुन्डे थियो, टप्प टिपेर ल्याएँ मैले, अनौठो एक्स्ट्रा अर्डिनरी भएर। यसलाई सजाएर राख्नु पऱ्यो यहीँ। ए अडिँदैन अडिँदैन, अझै ढल्छ, ठोरले टेक्छ। ए छ्या। ल बाई बाई, यति हो है मेरो प्रस्तुति, मेरो प्रदर्शन। Bye bye. Subscribe my channel है, support me. Bye.